अहिले बिहानको 9 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरकोरेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। प्रतिनिधि सभाको बैठक बस्दै सदनको अवरोध हटाउने बारे सभामुख छलफलमा। कोशी प्रदेशको सरकार निर्माण र सुदूरपश्चिम प्रदेशको सरकार विस्तारका बारेमा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज छुट्टा छुट्टै छलफल हुँदै। सिँचाइ सुविधा नहुँदा रामेछाप र मन्थली नगरपालिकाको सीमा छुट्याउने सुकाजोर खोला आसपासका करिब 700 रोपनी खेतीयोग्य जमिन पशु चौपाया चराउन बाध्य। ओखलढुङ्गामा सर्पले डसेर एक किशोरी घाइते। विश्व खाद्य कार्यक्रमलाई आर्थिक अभाव, खाद्यान्नसहित अन्य सहयोग रोकिँदा करोडौं व्यक्ति भोकमरीको जोखिममा। र फिफा महिला विश्वकप फुटबलमा आज चारवटा खेल हुँदै।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्केकी नि, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तोसुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनहुँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047590466, 9869265998।
बाढी, पहिरो र विपदको बेलामा ध्यान दिनुपर्ने कुराहरू।
मोबाइलको न्यूनतम प्रयोग गरौँ।
रेडियो सँगै राख्नुहोस्।
राति टर्च लाइट साथमा राख्नुहोस्।
पानी र खानेकुरा जोहो गर्नुहोस्।
वृद्ध, अपाङ्गता भएका र बालबालिकाहरूको ख्याल गर्नुहोस्।
राति सुत्दा पालो गरेर सुत्नुहोस्।
युवाहरू आवश्यक पर्ने उद्धारका लागि तयारी रहनुहोस्।
विपदको बेलामा आवश्यक पर्ने महत्त्वपूर्ण सामानहरूको झटपट झोला तयारी अवस्थामा राख्नुहोस्।
चनाखो रहनुहोस्, विपद बाजा बजाएर आउँदैन।
हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जनहितका लागि जारी सन्देश।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रालि, मन्थली 1, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा। हिजो स्थगित भएको संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आजका लागि बोलाइएको छ। सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन नभए सदन चल्न नदिने प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अडानका कारण हिजोको बैठक स्थगित भएको थियो। एमालेको अडान र सदनको अवरोध हटाउने बारेमा सभामुख देवराज घिमिरेले दलका शीर्ष नेताहरूसँग अनौपचारिक छलफल गरिरहनु भएको उहाँको सचिवालयले जनाएको छ। आजको बैठकमा एमालेका सांसद टोपबहादुर रायमाझीको सांसद पद निलम्बन भएको बारेमा सभामुखले जानकारी दिने सम्भावित कार्यसूची छ। राष्ट्रपति कार्यालय र प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयबाट प्राप्त कार्यभार तोकिएको सम्बन्धी पत्रको बेहोरा सुनाउने, बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण मेलमिलाप आयोगको म्याद थप सम्बन्धी प्रस्ताव पेश गर्ने, राष्ट्रिय सभाबाट उत्पत्ति भएको नेपाल विश्वविद्यालय विधेयक 2080लाई समितिमा छलफलका लागि पठाउन प्रस्ताव पेश गर्ने लगायतका कार्यसूची पनि आजका लागि छ। कोशी प्रदेशको सरकार निर्माण र सुदूरपश्चिम प्रदेशको सरकार विस्तारका बारेमा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज छुट्टा छुट्टै छलफल हुँदैछ। बिहान 9 बजे बालुवाटारमा सत्ता गठबन्धनको शीर्ष नेताहरूबीचको छलफलले सुदूरपश्चिम प्रदेश सरकार विस्तारका बारेमा निर्णय गर्ने नेताहरूको दावी छ। राप्रपाले साथ नदिएमा कोशी प्रदेशका सभामुखलाई राजीनामा गराएर सरकार निर्माणका लागि दावी पेश गर्ने बारेमा पनि बालुवाटारमा नै अर्को छलफल पनि हुँदैछ। प्रदेश प्रमुखले कोशी प्रदेशमा सरकार गठनका लागि दिएको समयावधि आज सकिँदैछ। सांसद विकास कोषलाई निरन्तरता दिने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमा आज सुनवाई हुने भएको छ। निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमको औचित्यमा सरकारको जवाफ मागेको इजलासले अन्तरिम आदेशका लागि आजका लागि पेशी तोकेको हो। अन्तरिम आदेशको छलफलका लागि आज दुवै पक्षलाई डाकिएको छ। अब दुवै पक्षको बहसपछि सर्वोच्च अदालतले अन्तरिम आदेश दिनुपर्ने वा नपर्ने भन्ने बारे निर्णय गर्नेछ। सरकारले चालु आर्थिक वर्ष 2080-81 को आय व्ययको अनुमानको 445 नम्बर बुँदामा निर्वाचन क्षेत्रका लागि 5 करोड बजेट विनियोजन गर्ने गरी व्यवस्था गरेको छ। चुनाव खर्चको विवरण नबुझाउने उम्मेद्वारलाई तत्काल जरिवाना नगर्न उच्च अदालत पाटनले आदेश दिएको छ। हिजो उच्च अदालतका न्यायाधीश ऋषिराम दवाडीको एकल इजलासले चुनाव खर्चको विवरण नबुझाउने उम्मेद्वारलाई जरिवाना गर्ने आयोगको निर्णय तत्काललाई कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको हो। अदालतले दुवै पक्षसँग छलफल गर्न साउन 22 गते सोमबार बोलाएको छ। आयोगले चुनाव खर्चको विवरण नबुझाएको भन्दै 15,000 रुपियाँ जरिवाना तोकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू विराजभक्त श्रेष्ठ, सोभिता गौतम, शिशिर खनाल र गणेश पराजुलीले उच्च अदालतमा रिट दर्ता गरेका थिए। गएको मङ्सिर 4 गते भएको प्रतिनिधि सभा र प्रदेश सभा चुनावको खर्च विवरण नबुझाएको भन्दै आयोगले 15,000 रुपियाँ जरिवाना गर्ने निर्णय गरेको थियो। गएको मङ्सिर 4 गते भएको निर्वाचनपछि पुस 27 गते प्रतिनिधि सभाको पहिलो बैठक बसे यता दुईवटा अधिवेशनमा 76वटा बैठक बसेका छन्। प्रतिनिधि सभाका 76वटा बैठक बसे पनि बजेट र त्यस सम्बन्धी कानून बाहेक एउटा मात्रै कानून बनेको छ। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले वैशाख 15 गते सकिएको संसदको अघिल्लो अधिवेशनले झन्डै 4 महिनामा सरकार निर्माण बाहेक अरू काम गर्न नसकेको जानकारी दिनुभएको छ। वैशाख 24 गतेबाट सुरु भएको जारी अधिवेशनमा समेत विधेयक भन्दा बढी राजनीतिक विषयमा बहस भइरहेको छ। यसले संसदको गरिमालाई नै घटाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोभिता गौतमले बताउनु भएको छ। अहिले प्रतिनिधि सभामा 2 र राष्ट्रिय सभामा 3वटा विधेयक विचाराधीन छन्। 10वटा विधेयक विषयगत समितिमा गए पनि समिति सभापति नहुँदा छलफल हुन सकेको छैन। संघीय निजामती विधेयक, शिक्षा विधेयक जस्ता महत्त्वपूर्ण विधेयक सरकारले संसदमा दर्ता नै गरेको छैन। एमालेका प्रमुख सचेतक पदम गिरी सरकारले संसदलाई बिजनेस नै दिन नसकेको बताउनुहुन्छ। संघीय संरचनामा गएको 8 वर्षसम्म पनि प्रदेशलाई अधिकार दिने विषयका कतिपय कानून बनिसकेका छैनन्। सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले कानून निर्माणमा भइरहेको ढिलाइमा प्रतिपक्षी दलको दोष रहेको आरोप लगाउनु भएको छ। संसद बैठकमा सत्तारूढ र विपक्षी दलबीच तर्क वितर्क र सवाल जवाफ हुने भए पनि संसदलाई राजनीतिक कुण्ठा पोख्ने थलो बनाउन थालिएको र राष्ट्रियभन्दा स्वार्थको बन्धक बनाउन थालिएको टिप्पणी हुने गरेको छ। सत्ता र प्रतिपक्षबीच राजनीतिक द्वन्द्व हुने भए पनि कानून निर्माणका विषयमा सबै दल एकै ठाउँमा उभिनुपर्ने संविधान सभाका अध्यक्ष तथा पूर्व सभामुख सुभाष नेमाङले बताउनुभयो। संसदको यो सुस्तपना हटाउन विषयगत समितिका सभापति चयनदेखि विधेयकहरू फटाफट अघि बढाउन दलहरूबीच सहमति हुनुपर्ने संसदीय मामिलाका जानकारहरू बताउँछन्। मधेस प्रदेशमा श्रृङ्खलाबद्ध रूपमा भइरहेका प्रहरी ज्यादतीका घटनाहरूप्रति गम्भीर ध्यानाकर्षण भएको अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले जनाएको छ। हिजो दिउँसो मात्रै पनि मानव अधिकार ज्यादती पीडितको सहायताका लागि जिल्ला प्रहरी कार्यालय सप्तरी पुगेका इन्सेकका जिल्ला प्रतिनिधि मनोहर कुमार पोखरेलमाथि असै राजेश्वर महतोले कार्यालय परिसरमा कुटपिट गरेको घटनाले प्रहरी ज्यादतीको निरन्तरता झल्किने इन्सेकले बताएको छ। लहान सिराहाबाट उजुरी दर्ता गराउन राजविराज पुगेका स्थानीयलाई सहयोग गर्न राजविराजमा रहेको जिल्ला प्रहरी कार्यालय गएका बेला पोखरेललाई प्रहरी सहायक निरीक्षक असै महतोले कुटपिट गरेका पीडितले बताउनु भएको छ। आँखा र संवेदनशील अङ्गमा चोट लागेर घाइते हुनुभएका पोखरेलको उपचार गजेन्द्र नारायण सिंह अस्पताल राजविराजमा भइरहेको छ। सिँचाइ सुविधा नहुँदा रामेछाप र मन्थली नगरपालिकाको सीमा छुट्याउने सुकाजोर खोला आसपासमा करिब 700 रोपनी खेतीयोग्य जमिन बाँझो भएको छ। स्थानीय सरकारले जमिनको प्रयोग गरे बापत कर लगाउने गरे पनि सिँचाइ सुविधा नभएका कारण जग्गा भने बाँझो राख्नुपर्ने किसानको बाध्यता हटेको छैन। सिँचाइ सुविधा नहुँदा 15 वर्षदेखि बाँझो रहेको धान फल्ने खेतमा पशु चौपाया चराउनु परेको स्थानीयवासी सावित्रा खत्रीले बताउनु भएको छ। रामेछापको सदरमुकाम मन्थलीबाट 3 किलोमिटरको दूरीमा रहेको यो जमिनमा स्थानीय सरकार आएपछि वैकल्पिक सिँचाइको व्यवस्था होला भन्ने नागरिकको अपेक्षा भए पनि 6 वर्षमा कुनै पहल नभएको स्थानीयवासी हरि थापाले गुनासो गर्नुभएको छ। स्थानीय तहले भने उक्त क्षेत्रमा सिँचाइ सुविधा पुर्याउन योजना बनाएर काम अघि बढाएको दावी गरेको छ। सुकाजोर खोला वरपर तटबन्ध निर्माण गरी जाली हालेर तामाकोशी लिफ्टबाट सिँचाइ पुर्याउने योजना सुनाउँदै रामेछाप नगरपालिकाका प्रमुख लवश्री नेउपानेले जानकारी दिनुभएको छ। बाँझो रहेको खेतबाट कुनै उत्पादन हुँदैन। देशभरका कृषकहरूका लागि मकैको सिजनमा युरिया मलको हाहाकार भइरहेको बेला रामेछाप नगरपालिका वडा नम्बर 7 ले भने आफ्ना वडाका कृषकहरूलाई निशुल्क रूपमा युरिया मल वितरण गरेको छ। उसले आफ्नो वडाको मकै खेतीलाई लक्षित गरी उनीहरूबाट आएको मागका आधारमा यो सिजनमा मात्र कुल 750 बोरा मल निशुल्क रूपमा वितरण गरेको हो। वडाभित्र रहेका कृषकहरूलाई आवश्यक मलको लागि वडा कार्यालयमा सम्पर्क गर्न सूचना गरिएको र सोही सूचनाका आधारमा सम्पर्कमा आएका कृषकहरूलाई कार्यालयले टोल टोलमा नै पुगेर निशुल्क रूपमा मलको व्यवस्था गरेको रामेछाप नगरपालिकाका प्रवक्ता समेत रहनुभएका वडाध्यक्ष समीर कार्कीले बताउनुभयो। त्यसैगरी अहिलेको धान बालीको लागि पनि वडा कार्यालयले निशुल्क मल उपलब्ध गराउने तयारी गरिरहेको पनि अध्यक्ष कार्कीले जानकारी दिनुभएको छ। उहाँका अनुसार हामीले धानको लागि आवश्यकताका आधारमा मलको कोटाको लागि वडा कार्यालयमा सम्पर्क गर्न पनि भनेका छौँ। सोही आधारमा मलको व्यवस्थापन गर्न लागि पनि कार्कीको भनाइरहेको छ। कार्कीका अनुसार हरेक नयाँ कुरा र समृद्धिको सुरुवात गाउँबाटै सुरु गर्नुपर्छ भन्ने मान्यताका साथ यसअघि पनि वडाले सकभर नागरिकको सरोकारसँग जोडिएका सवालहरूलाई ध्यान दिँदै आएको र सोही योजना अनुरूप धानको सिजनमा पनि कृषकहरूका लागि निशुल्क रूपमा मल वितरण गर्न लागि हो। तपाई यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाई भने हजुरको रेडियो सुन्दै गर्नुहोला।
रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल पत्रकार महासंघ दोलखा शाखाले अनियमितताको आरोप लगाएर महासंघको गरिमालाई धुमिल बनाउन खोजेको बताएको छ। महासंघ दोलखा शाखाले हिजो विज्ञप्ति जारी गरी पत्रकार महासंघ पारदर्शी, चुस्त र दुरुस्त रहेको भन्दै गरिमामा आँच आउने किसिमका हरकत र गतिविधि बन्द गर्न आग्रह समेत गरेको छ। आन्तरिक लेखा प्रणाली चुस्त र दुरुस्त रहेको, आम्दानीलाई बैंक खातामा जम्मा गर्ने गरिएको र खर्चका सबै शीर्षक पारदर्शी रहेको महासंघको भनाइ छ। पत्रकार महासंघमा करोडौंको आर्थिक कारोबार नहुने स्पष्ट पार्दै लाखौं रकम अपचलन र घोटाला भन्ने आरोप आफैमा गलत र मिथ्या रहेको विज्ञप्तिमा उल्लेख छ। सर्पले डस्दा ओखलढुङ्गामा एक किशोरी घाइते भएकी छिन्। ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका 6 सोकमाटारकी अन्दाजी 15 वर्षीय किशोरी सबिना राईलाई सुतिरहेको अवस्थामा सर्पले डस्दा घाइते भएकी हुन्। हिजो दिउँसो आफ्नै घरमा सुतिरहेको अवस्थामा सर्पले किशोरी राईको दाहिने हातको हत्केलामा डसेको पाइएको प्रहरीले जनाएको छ। सर्पको डसाइबाट घाइते भएकी किशोरी राईलाई तत्काल उद्धार गरी उपचारका लागि उदयपुरको कटारी अस्पताल लगिएको प्रहरीले जनाएको छ। घाइते किशोरीको सोही अस्पतालमा उपचार भइरहेको र अवस्था सामान्य रहेको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका सूचना अधिकारी प्रहरी निरीक्षक देवेन्द्र दासले जानकारी दिनुभएको छ। किशोरीलाई डस्ने सर्प विषालु हो वा होइन र कस्तो सर्प हो भन्ने बारे खुलि नसकेको प्रहरीले बताएको छ। किशोरीको कटारी अस्पतालमा नै उपचार भइरहेको र अवस्था सामान्य रहेको त्यहाँको प्रहरीले जनाएको छ। बालिकालाई बलात्कारपछि हत्या गरेको आरोप लागेका अभियुक्तलाई 25 वर्षपछि प्रहरीले पक्राउ गरेको छ। हेटौडा उपमहानगरपालिका 11 की 5 वर्षीय बालिकालाई बलात्कार गरी हत्या गरेर फरार भएको आरोप लागेका 45 वर्षीय सोमबहादुर राईलाई प्रहरीले ललितपुरको गदावारी नगरपालिका 14 स्थित ठैबबाट पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय मकवानपुर र बागमती प्रदेश प्रहरीको संयुक्त पहलमा पक्राउ परेका राई फरार हुँदा 20 वर्षका थिए। समाचारको क्रममा मौसम समाचार। आज कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित ठूलो पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। अन्य क्षेत्रमा भने हल्कादेखि मध्यम वर्षाको अनुमान रहेको मौसमविद प्रतिभा मानन्धरले बताउनु भएको छ। उहाँका अनुसार अहिले मनसुनको न्यून चापीय रेखा पश्चिमतिर सरदरभन्दा उत्तरतर्फ र पूर्वतिर सरदर स्थानबाट माथि सर्ने क्रममा रहेको छ। मनसुनको रेखा सरदर स्थानभन्दा माथि सरे पानी धेरै पर्ने उहाँले बताउनुभयो। केही दिन यता लगातार जसो पानी परिरहेकाले बाढी पहिरोको जोखिम बढेको छ। पानी परेका क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन मौसमविदको आग्रह छ। गैराती काठमाडौँ उपत्यका सहित बागमती, कोशी र गण्डकीका केही ठाउँमा ठूलो पानी परेको थियो। सिन्धुपाल्चोकको मेलम्ची र इन्द्रावती नदीमा बाढीको जोखिम भएकाले मेलम्ची बजार लगायत तल्लो तटीय क्षेत्रहरूमा उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHOले धुम्रपान विरुद्धको अभियानमा 4 देशले मात्र साथ दिएको बताएको छ। WHOले ब्राजिल, मरिसस, नेदरल्यान्ड्स र टर्कीले साथ दिएको बताएको हो। धुम्रपानले निम्त्याउने अकल्पनीय क्षति विरुद्धको लडाईँमा सिफारिस गरिएका सुर्ती विरोधी सबै उपाय ती देशले अपनाएका बताएको समाचार संस्था एएफपीले खबर लेखेको छ। चारवटै देशले WHOका सुर्ती विरोधी सबै सिफारिस कार्यान्वयन गरेको छ।
इटालीको भेनिसलाई खतरामा परेका विश्व सम्पदा क्षेत्रको सूचीमा थप्नुपर्ने राष्ट्रसंघले बताएको छ। राष्ट्रसंघको सांस्कृतिक एजेन्सीले प्रतिष्ठित इटालियन सहर अत्याधिक पर्यटन विकास र जलवायु परिवर्तनका कारण बढ्दो समुद्री सतहबाट अपरिवर्तनीय क्षतिको जोखिममा रहेको औँलाएको हो। एजेन्सीले भविष्यको लागि यो क्षेत्रको राम्रो संरक्षण गर्नुपर्नेमा जोड समेत दिएको छ। संयुक्त राष्ट्रसंघको विश्व खाद्य कार्यक्रम WFPले आर्थिक अभावका कारण विश्वभर नै सहयोग कटौती गर्न बाध्य भएको जनाएको छ। पर्याप्त सहायता रकम नपाउँदा विश्वभर खाद्यान्न र अन्य सहयोग कटौती गर्न बाध्य भएको WFPले जनाएको छ। विगतको तुलनामा WFPले 2 वर्ष यता आधा मात्र सहायता रकम पाउँदै आएको छ। यसले भोकमरीको समस्या भएका थुप्रै देशका करोडौं मानिस प्रभावित भएका छन्। WFPका कार्यकारी उपनिर्देशक कार्ल स्काउले 86 देशमध्ये 38 वटामा विभिन्न सहायता कटौती भएको जानकारी दिनुभएको छ। केही देशमा सहयोग घटाउने क्रममा रहेको पनि उहाँको भनाइ छ। सहयोग कटौती हुने देशहरूमा अफगानिस्तान, सिरिया, यमन र पश्चिम अफ्रिकी देश छन्। WFPको कार्यक्रम सञ्चालनका लागि अहिले 20 अर्ब डलरको आवश्यकता रहेको, तर पछिल्ला वर्षमा प्राप्त सहायता अनुसार यस वर्ष 10 देखि 14 अर्ब डलरसम्म सहायता अपेक्षा गरिएको WFPलाई उद्धृत गरी समाचार संस्था एपीले जनाएको छ। कोभिड महामारी र रुस युक्रेन युद्धका कारण विश्वभर मानवीय सहायताको आवश्यकता बढेको छ। र समाचारको अन्त्यमा खेल समाचार। फिफा महिला विश्वकप फुटबलमा आज 4वटा खेल हुँदैछन्। आज भियतनाम र नेदरल्यान्ड तथा पोर्चुगल र संयुक्त राज्य अमेरिका नेपाली समयअनुसार दिउँसो 12:45 बजे खेल्नेछन्। यस्तै चीन र इङ्ल्यान्ड तथा हाइटी र डेनमार्क बीचको खेल दिउँसो 4:45 बजे सुरु हुनेछ। यसअघि हिजो भएको खेलमा जापानले स्पेनलाई तथा अस्ट्रेलियाले क्यानाडालाई समान 4 गोलले हराउँदा जाम्बियासँग कोस्टारिका 3-1ले पराजित भएको थियो। रिपब्लिक अफ आयरल्यान्ड र नाइजेरियाले भने गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका थिए। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। प्रतिनिधि सभाको बैठक बस्दै सदनको अवरोध हटाउने बारे सभामुख छलफलमा। कोशी प्रदेशको सरकार निर्माण र सुदूरपश्चिम प्रदेशको सरकार विस्तारका बारेमा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज छुट्टा छुट्टै छलफल हुँदै। सिँचाइ सुविधा नहुँदा रामेछाप र मन्थली नगरपालिकाको सीमा छुट्याउने सुकाजोर खोला आसपासका करिब 700 रोपनी खेतीयोग्य जमिनमा पशु चौपाया चराउन बाध्य। ओखलढुङ्गामा सर्पले डसेर एक किशोरी घाइते। विश्व खाद्य कार्यक्रमलाई आर्थिक अभाव, खाद्यान्नसहित अन्य सहयोग रोकिँदा करोडौं व्यक्ति भोकमरीको जोखिममा। र फिफा महिला विश्वकप फुटबलमा आज 4वटा खेल हुँदै। हवस् त बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।
के तपाई रामेछाप बजार आसपासमा ताजा कुखुराको मासु पाइने पसलको खोजीमा हुनुहुन्छ?
कि जिउँदो कुखुरा पाइने ठाउँको खोजीमा हुनुहुन्छ?
यदि त्यसो हो भने महेन्द्र मासु पसल रामेछाप बजारलाई सम्झनुहोस्। जिउँदो तथा काटेको ब्रोइलर कुखुराको ताजा मासु रामेछाप बजार र आसपासका गाउँहरूमा घर घरमा पुर्याइन्छ। प्रोप्राइटर महेन्द्र मगर, सम्पर्क नम्बर 9846661372, 9846661372। महेन्द्र मासु पसल, रामेछाप बजार, रामेछाप।
खाँडा देवी टेलर, सिलाइ राम्रो यहीँ छ। दौरा सुरुवाल, कोट पाइन्ट चट्ट सिलाइ लाइन्छ। रेडिमेड आइटम लाइन्छ, स्कुल कलेज बोर्डिङ ड्रेस पाइन्छ। खाँडा देवी टेलर्स, खाँडा देवी टेलर्स, सिलाइ राम्रो यहीँ छ। दौरा सुरुवाल, कोट पाइन्ट चट्ट सिलाइ लाइन्छ। खाँडा देवी टेलर्स, सिलाइ राम्रो यहीँ छ। दौरा सुरुवाल, कोट पाइन्ट चट्ट सिलाइ लाइन्छ।
हजुर, हाम्रा सेवा तथा सुविधाहरू। यहाँ सम्पूर्ण school, college boarding dress, coat pant, दौरा सुरुवाल पाइनुका साथै सिलाइन्छ। लेडिज तथा जेन्ट्सका रेडिमेड कपडा पनि सुपथ मूल्यमा पाइन्छ। प्रोपाइटर दीपक जैरू, सम्पर्क मोबाइल नम्बर 9844199407। सरस्वती जैरू, सम्पर्क मोबाइल नम्बर 986079।